शान्ति सम्झौताको 18 वर्ष पुरा, न्यायको प्रतीक्षामा अझै पीडित, बाँकी काम पुरा गर्दै समृद्ध मुलुक निर्माणका लागि एकसाथ अघि बढ्न प्रचण्डको अपिल। दर्शकबिन, द्वन्द्वका कारणहरूको खोजी गर्ने र पीडितलाई राहत तथा परिपूरण उपलब्ध गराउने लक्ष्यका साथ मुलुकमा शान्ति सम्झौता भएको आज 18 वर्ष पुरा भएको छ। सम्झौता अनुसार सशस्त्र द्वन्द्वबाट उत्पन्न विषम परिस्थितिलाई सामान्यीकरण गर्दै समाजमा शान्ति कायम गर्नका लागि मानवता विरुद्धको अपराधमा संलग्नको सत्य अन्वेषण गरी दोषीलाई कारबाही गर्ने उद्देश्य राखिएको थियो। लामो राजनीतिक रक्षाकसीका बीच सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 माघ 27मा गठन गर्यो। सरकार र द्वन्द्वरत पक्षबीच सम्झौता भएको 8.5 वर्षपछि यी दुई आयोग बनेका थिए। दुवै आयोगले पीडितहरूको निवेदन लिने र क्षतिपूर्तिको सामान्य काम गरे पनि अरू प्रक्रिया अगाडि बढाउन भने सकेन। राजनीतिक दलबीच सहमति नहुँदा लामो समयसम्म शान्ति प्रक्रियाका बाँकी काम पुरा हुन अझै सकेका छैनन्। 2052 साल फागुन 1 देखि चलेको 10 वर्षे सशस्त्र द्वन्द्वलाई शान्ति यात्रामा ल्याउन 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच 12 बुँदे विस्तृत शान्ति सम्झौता भएको थियो। सोही सम्झौताका आधारमा अन्तरिम संविधान, दुई पटक संविधान सभाको निर्वाचन, संविधान निर्माण लगायतका काम पनि पुरा भए। सम्झौतापछि देशमा राजनीतिक परिवर्तन भयो, जनताका प्रतिनिधिहरूले लेखेको संविधान जारी भयो, नेपाली नागरिक खास अर्थमा सार्वभौम सम्पन्न भए। यस्तै हतियार व्यवस्थापन तथा तत्कालीन माओवादीका लडाकु व्यवस्थापन जस्ता महत्त्वपूर्ण काम पुरा भए पनि द्वन्द्व पीडितले न्याय पाउन नसक्दा समाजमा असन्तुष्टि कायमै रहेको छ। आफन्त बेपत्ता भएका नागरिकको व्याघ्र प्रतीक्षाले कहिले पूर्णता पाउने हो भन्ने जस्ता प्रश्नहरू कायमै रहेका छन्। बेपत्ता नागरिकको सत्य तथ्य सार्वजनिक गर्ने, घाइतेको उपचार र क्षतिपूर्ति, पीडित परिवारको जीविका, स्वास्थ्य, शिक्षा लगायतका विषयमा अपेक्षित काम हुन नसकेको गुनासो व्याप्त छ। सरकारले पछिल्लो पटक 2080 साल चैत्र 30 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता परिवारका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्न सिफारिस समिति गठन गरेर आवश्यक प्रक्रिया अगाडि बढाएको छ। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा सिफारिस समितिले दुई आयोगका पदाधिकारी सिफारिस गर्नेछ। हाल आवेदनको प्रक्रिया चलिरहेको छ। द्वन्द्व पीडितलाई न्याय दिन ढिलाइ गर्नु हुँदैन भन्ने सरकार र सम्बद्ध राजनीतिक दलको समान मत भए पनि कानुन निर्माणमा नै एक दशक लाग्दा केही आशंका भने कामै रहेका छन्। पछिल्लो पटक राजनीतिक सहमतिका आधारमा संक्रमणकालीन न्याय सम्बन्धी ऐन निर्माण भएकाले अब भने पीडितले न्याय पाउने आधार तय भएको छ। शान्ति सम्झौता अनुरूप दुवै पक्ष सशस्त्र द्वन्द्वबाट उत्पन्न विषम परिस्थितिलाई सामान्यीकरण गर्दै समाजमा शान्ति कायम गर्नका लागि प्रतिबद्ध रहेको उल्लेख थियो। सोही उद्देश्यका साथ सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको 2071 साल माघ 27 गते गठन गरे पनि काम पुरा नभई आयोग पदाधिकारी विहीन हुन पुगेको थियो। 2 वर्षभित्र सम्पूर्ण काम सक्ने भनेर गठन गरिएका यी दुई आयोगमा पहिलो पदाधिकारीले 4 वर्षसम्म जिम्मेवारी पुरा गरे। पछिल्लो पटक 2079 साउन 1 देखि आयोग पदाधिकारी विहीन छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा हालसम्म 63,718 उजुरी दर्ता भएका छन्। तीमध्ये 3,000लाई आयोगले तामेलीमा राख्ने निर्णय गरेको थियो। आयोगले दण्ड पीडित परिचय पत्र उपलब्ध गराउने, पीडितलाई परिपूरणको फारम भराउने र परिपूरणको सिफारिस गर्ने काम गरे पनि पदाधिकारी नहुँदा काम अघि बढ्न सकेको छैन। त्यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3,243 उजुरी मध्ये 237 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित भएकाले त्यहाँ पठाइएको छ। 2,496 उजुरीमा विस्तृत छानबिन भइरहेको छ। लामो प्रयासपछि बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक तेस्रो संशोधन 2081 राष्ट्रपतिबाट प्रमाणीकरण भई कार्यान्वयनमा आइसकेको छ। ऐनमा दुई आयोगका सिफारिस समिति गठन भएको बढीमा 2 महिनाभित्र अध्यक्ष तथा सदस्यको नाम सिफारिस गरिसक्नुपर्ने र पदाधिकारीको पदावधि नियुक्ति भएको मितिले 4 वर्षको हुने व्यवस्था छ। ऐनले गरेको व्यवस्था अनुसार सरकारले आयोगको कामलाई तीव्रता दिन जरुरी छ। पीडितले न्याय पाएको अनुभूति हुने गरी आयोगले काम गर्नुपर्ने धेरैको मत रहेको छ। शान्ति सम्झौता भएको आज 18 वर्ष पुरा हुँदा मुलुकले 16वटा सरकार पाएको छ। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारले शान्ति सम्झौतामा हस्ताक्षर गरेबाट हालका प्रधानमन्त्री केपी शर्मा ओलीसम्म आइपुग्दा 18 वर्षमा 16 सरकार बनेका हुन्।
ओली 4 पटक प्रधानमन्त्री हुँदा यसबीचमा कोइराला 2 पटक, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 3 पटक तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा 2 पटक प्रधानमन्त्री बनिसकेका छन्। त्यस्तै माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी र सुशील कोइराला समान एक एक पटक देशको प्रधानमन्त्री बनिसकेका छन्। यद्यपि पीडितले न्याय र पीडकको सजायको ग्यारेन्टी अझै हुन सकेको छैन। दर्शकबिन, रासपामा प्रष्ट दुईधार देखिँदा रवि छुटाउन सडक तताउने योजना तुहिँदै गएको छ। यस्तो अवस्थामा कार्यवाहक उपसभापति डीपी अर्याललाई बैठकमा कोरम पुर्याउनै सकस हुँदै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। सभापति रवि लामिछाने सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पक्राउ परेपछि त्यसको विरोधमा आन्दोलन गरिरहेको रासपाले दोस्रो चरणको आन्दोलनको स्वरूप लगायतको विषयमा छलफल गर्न केन्द्रीय समिति बैठक बोलाएको हो। यसअघि हिजो साँझ बसेको बैठकले ठोस निर्णय गर्न नसकेपछि आज पुनः बैठक बस्न लागेको हो। बैठक आज साँझ पार्टी कार्यालय वनस्थलीमा बस्न लागेको हो। आजको बैठकमा समसामयिक राजनीतिक घटनाक्रम, उपनिर्वाचन तयारी लगायत पार्टीको दोस्रो चरणको कार्यक्रमबारे ठोस निर्णय लिने विषयमा छलफल हुने जनाइएको छ। पार्टी सभापति लामिछाने पक्राउ विरुद्ध आन्दोलनरत रासपा यतिबेला शिथिल अवस्थामा पुगेको अनुमान गर्न सकिन्छ। पार्टी सभापति लामिछाने कास्की प्रहरीको हिरासतमा छन्। उनलाई बुटवल लगेर पनि बयान लिएको थियो। काठमाडौँमा पनि ल्याउने तयारी भइरहेको छ। जसरी रवि पक्राउ विरुद्ध रासपा आक्रामक भएको थियो त्यसरी नै शिथिल बनेको चर्चा चल्न थालेको छ। जसरी चीन भ्रमणमा रहेको रासपा टोली रवि पक्राउ पर्ने बित्तिकै काठमाडौँ फर्किएको थियो। स्थल र हवाई मार्ग भएर रासपाका सबै केन्द्रीय नेताहरू पोखरा पुगेका थिए। तर बिस्तारै पोखरामा पोखरेली जनताहरूले साथ नदिएपछि काठमाडौँ फर्किएर प्रदर्शन भयो। त्यति बेलासम्म रासपाको आन्दोलन ठिकठाकै देखिन्थ्यो। अहिले रासपामा आन्दोलनको विपक्षमा माहौल बन्दै गएको चर्चा छ। रासपामा यति बेला प्रष्ट रूपमा दुई धार देखिन थालेको छ। उपसभापति डीपी अर्यालले नेतृत्व गरिरहेको एक धारको नजिक रहेका नेताहरू कार्यवाहक प्रवक्ता मनिष झा, सांसद सोभिता गौतम र तोसीमा कार्कीहरू आक्रामक भएको आन्दोलनमा लाग्नुपर्ने पक्षमा रहे पनि अन्य नेताहरू मध्यमार्गी बाटो खोज्न लागेका छन्। रवि फौजदारी अभियोगमा पक्राउ परेका हुन्, तर फौजदारी कसुरमा पक्राउ विरुद्ध पनि आन्दोलन गर्दा विपक्षमा माहौल बन्दै गएको रासपाका केही नेताहरूको निष्कर्ष छ। जसकारण उपसभापति अर्याललाई केन्द्रीय समिति बैठकमा कोरम पुर्याउन पनि सकस हुन थालेको चर्चा चलिरहेको छ। अर्यालले मंगलबार बालाजु स्थित पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय समिति बैठक बोलाएका थिए, तर धेरै नेताहरूले आन्दोलनको औचित्यमाथि प्रश्न उठाएपछि फेरि बस्ने भनेर बैठक स्थगित भएको थियो। रासपामा नेताहरू डाक्टर सोडी वाग्ले, शिशिर खनाल, सुमना श्रेष्ठ, चन्दा कार्की र विराज भक्त श्रेष्ठ मात्र होइन, हरि ढकाल र सन्तोष परियार पनि आन्दोलनको विपक्षमा रहेका छन्। रासपामा रवि पक्राउ विरुद्ध ब्याक फायर भएपछि स्थानीय तहको उपनिर्वाचनमा समेत सबै ठाउँमा उम्मेद्वार उठाउन सकेन। राजधानीकै किर्तिपुर नगरपालिकाका मेयरमा समेत रासपाले उम्मेद्वार उठाएको छैन। काठमाडौँमा प्रतिनिधि सभा निर्वाचनमा 40% क्षेत्र जितेको रासपा संसदीय निर्वाचनको 2 वर्षमै मेयरको उम्मेद्वार नपाउने अवस्थामा आइपुगेपछि रासपाको भविष्यमाथि प्रश्न उठ्न थालेको मात्रै छैन, रासपाको भविष्य पनि अन्यल भएको छ। देशको मुहार परिवर्तन गर्ने भन्दै वैकल्पिक शक्तिको रूपमा राजनीतिमा उदाएको रासपाका नेताहरूको विवेकमाथि नै प्रश्न उठ्न थालेपछि आफ्नो स्वविवेकलाई तिलाञ्जली दिँदै सभापतिका लागि सती जान तयार भएका रासपाका नेता कार्यकर्ताले देखाएको हरकतले उनीहरू पनि पुराना भन्दा फरक छन् भन्न सकिने अवस्था यति बेला देखिएको छैन। सभापतिको निर्देशन केही दिन माने पनि स्वयं पार्टीका जिम्मेवार नेताहरू आन्दोलनलाई छाडेर राजनीतिक दलका नेताहरूसँग भेटघाट गर्न थालेका छन्। उपसभापति अर्याल लगायतका नेताहरू सत्तारूढ दलहरूसँग वार्ताका लागि लबिङमा लागेका छन्। अर्याल र प्रमुख सचेतक रहेका सन्तोष परियारले गत साता नै प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई भेटेर रवि छुटाइदिन गुहार मागेको हल्ला चलेको थियो। तर सरकारले रवि छुटाउने भन्दा पनि रासपाको आन्दोलनमा प्रश्न उठाएपछि त्यो प्रयास पनि सफल हुन नसकेको बताइएको छ। बरु राजनीतिक दलका नेतासँग वार्ता गर्ने जिम्मा सोडिम वाग्लेलाई दिँदा दिँदै डीपी बालुवाटार धाउन थालेको भन्दै पार्टीमा ध्रुवीकरण सुरु भएको नेताहरू बताउँछन्। एउटा पक्षको नेतृत्व गरिरहेका सोडिम लगायतका नेताहरू रविको विकल्प खोज्नुपर्ने अवस्थामा पुगेको विशेष स्रोतको दावी रहेको छ। दर्शकबिन, हामीले समाचार स्रोतका लागि रिपोर्टर्स क्लब नेपाललाई लिएका हौँ। हाम्रो भिडियो तपाईहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।